व्यायाम मन्दिरको फर्स्ट भाइस प्रेसिडेन्टले मलाई घुमाउन लाँदै हुनुहुन्छ। उहाँ मेरो आदरणीय दाई पनि हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो झगडा पनि पर्छ, टाइम टाइममा हुनै पर्यो।
टाइम टाइममा झगडा हुनै पऱ्यो नि, माया जहाँ छ त्यहीँ झगडा पनि हुन्छ। यहाँ मुटुमा के के गीत के हो ल ठिक छ ल।
माया बस्छो मुटुमा हो। ओके ओके मास्टर बिज्यू, अहिले फर्स्ट भाइस प्रेसिडेन्ट व्यायाम मन्दिर, तपाईँ यति बिहानदेखि लाग्नु भएको छ, के छ यो हेर्दै गर्दा आज कस्तो लागिरहेछ?
एनी
तपाईँको पालाको बडी बिल्डिङ थोरै सम्झिनुहोस् र आजको बडी बिल्डिङ।
स्पेसली हाम्रो पालीको भन्दाखेरि धेरै वर्ष त बिताएको छैन। हाम्रो पालीमा चाहिँ नि अब पोटेन्सियल खेलाडी अलिक कम मात्रामा हुन्छ, एउटा वेट क्याटेगोरीमा एकजना दुईजना हुनसक्छ। अहिलेको यो 17औँ धर्मश्री भने एकदम हाई प्रोफाइलको गेम जस्तो देखिरहेछ। लाइक धर्मश्री भन्दैनौँ हामी यसलाई चाहिँ 17औँ मिस्टर ओलम्पिया, म चाहिँ नि यसरी 17औँ मिस्टर ओलम्पिया भन्ने चाहिँ यसलाई।
ओलम्पिया 17औँ मिटर।
र आजको यो टेक्निकल आज चाहिँ वेइङ गर्ने दिनमा चाहिँ नि आयोजकको कमिटीबाट चाहिँ नि म टेक्निकलको संयोजक, त्यही भएर मैले यो व्यवस्थापन सबै म मेरो अन्तर्गत गरेको छु। र टेक्निकलको हेड अर्को हुनुहुन्छ विजयलाल कायसज्यू हुनुहुन्छ, उहाँ चाहिँ नि उहाँले चाहिँ हजुर
ओके, टेक्निकल संयोजकसँग फेरि खत्रै क्वेसन। यहाँ तपाईँको जिमबाट, नेपाल व्यायाम मन्दिरबाट, केही नाम चलेका जिमबाट एथलिटहरूको पार्टिसिपेसन खतरा छ भन्दैछन् एथलिटले। आज के हुन्छ यहाँ संयोजकज्यू, खत्रै एथलिट छानिन्छ कि हाम्रो एथलिट छानिन्छ?
आज खत्रै एथलिट छानिन्छ, हाम्रो भन्ने हुन्न। यहाँ टेक्निकलहरूले चाहिँ नि जजेसले एकदम निपुण जजहरू आइपुगेको छ अहिले यसपालि चाहिँ 17औँ धर्मश्रीमा। टेक्निकल टिमले राम्रा सब इन्टरनेसनल जजहरू स्पेसली यहाँ चाहिँ हाम्रोमा यसपालि आएको छ। आज खालि ओन्ली वेइङ मात्र हो, भोलि हाम्रो प्रिजजमा यहाँहरू समक्ष सम्पूर्ण दर्शक माझमा हामीले चाहिँ प्रस्तुत गर्छौँ जजेस र एथलिटहरू कस्ता कस्ता चाहिँ आउँछन् भनेर।
धेरैले धेरैले पछाडि कुरा गर्नुहुन्छ, ओहो व्यायाम मन्दिरका अजय बज्राचार्यज्यूहरूको उहाँहरूको कुरा त जे भन्नु त्यही हुन्छ, उहाँहरूकै एथलिट फर्स्ट हुन्छ भन्ने चाहिँ के छ तपाईँको यसमा धारणा?
छैन छैन, यस्तो चाहिँ कदापि तपाईँहरू चाहिँ दर्शकले नसोच्नुहोस्, यस्तो कुराहरू सोच्नु पनि गलत हुन्छ। यहाँ धेरै बाहिर के हल्ला छन् भने व्यायाम मन्दिरको एथलिटहरू जित्ने अनि व्यायाम मन्दिरसँग रिलेटेड होइन अनि भएका आयोजकहरूको चाहिँ नि बडी बिल्डर जित्ने भन्ने छ, यस्तो होइन। भोलि यहाँहरू दर्शकहरूले हेर्न सक्नुहुनेछ, स्टेजमा यहाँहरूले पनि अब जजमेन्ट गर्न पक्कै सक्नुहुनेछ। जजमेन्ट तपाईँहरू पनि गर्नुहोस्, त्यसमा कथम कदाचित केही भयो भने हामी पनि जिम्मेवार हुन्छौँ यसमा चाहिँ।
हामी एभ्री कर्नरमा मेरो फिटनेस लाइभ लिएर आउनेछौँ र हाम्रो संयोजकज्यूहरूले, चिफ जजेसहरूले, व्यायाम मन्दिरको ब्याकबोनहरूले जुन डिसिजन दिनुभएको छ, हामी यही आशा गर्छौँ। Wish you all the best संयोजकज्यू।
भोलि प्रिजजमा यहाँहरू सम्पूर्ण महानुभावहरू अनलाइन पनि छ, हाम्रो मेरो फिटनेसबाट अनलाइन छ, यहाँहरूले लाइभ छ, लाइभ हेर्नुहोला।
लाइभ छ।
मेरो फिटनेस हाम्रै च्यानल हो यो, हेर्नुहोला तपाईँहरू भोलि र पर्सि।
Thank you, thank you. जाँदा जाँदै हक गरौँ। यो टिमलाई म टिम युएलसी भनौँ, टिम मेरो फिटनेस पनि भन्छ है अलिअलि। सो एकदमै यो नेपाली फिटनेस इन्डस्ट्रीको यो चाहिँ यो लाइनअप भनेको चाहिँ ह्यान्डसमहरूको लाइनअप हो, फिटहरूको लाइनअप हो र एस्थेटिक फिजिक्समा नेपाली फिटनेस इन्डस्ट्रीमा नढाँटी भन्नुपर्दा मलाई चाहिँ मनैबाट मनपर्ने लाइनअप हो यो ह्यान्डसम भाइहरूको। सबैभन्दा पहिला म एथलिटहरूले के भन्छ भन्नुभन्दा पनि one of the handsome guy James Magar. Say something, man.
Hello दाई,
ऊ परेर के भन्छ टिमलाई?
सबैजना धर्मश्रीमा अब पार्टिसिपेट गर्नुभएको एथलिटहरू सबैजनालाई अल the best भन्न चाहन्छु। अनि हाम्रो टिमबाट पनि सौरभ दा हुनुहुन्छ, वेल प्रिपेयर्ड हुनुहुन्छ। सो हामी चाहिँ गोल्डकै लागि नै आएको हो, गोल्डै चेज गर्न आएको हो। सो अब हेरौँ भोलि के हुन्छ। We are confident, तर ओभर कन्फिडेन्ट चाहिँ छैनौँ। अब भोलि नै थाहा हुन्छ दाइ के हुन्छ।
Thank you James. अनि थोरै म सोधिहाल्छु है जेम्सलाई, थोरै टाइम दिउँ है। जेम्स भन्ने बित्तिकै इन्डस्ट्री हल्लिन्छ ह्यान्डसममा, अनि जेम्सले आफ्नो बारेमा केही भनेन, जेम्स किन यसपालि आएन?
मेरो छुट्टै प्लान्सहरू छ दाइ नेक्स्ट इयरको लागि। नेक्स्ट इयर चाहिँ कम्पिट गर्नेछु स्योर नै। अनि जस्ट नेक्स्ट इयर प्लान छ दाइ मेरो चाहिँ।
ओके, जेम्सको कमब्याक भएन सँगै हामी यो लाइनअपमा हाम्रो यसपालि पार्टिसिपेटेड एथलिट 3जना छ, टिम युएलसी सँगै छ। तिमीले पनि युएलसीमै प्रेप गरे है सम्भव?
यस, म पनि टिम युएलसी नै हो।
टिम युएलसी छिटो एथलिट यता मसल एन्ड फिटनेस आएछ, किन आएको त्यता?
होइन, मसल एन्ड फिटनेसबाट खेलेको मात्रै हो, तर मेरो जर्नी त युएलसी नै हो, मेरो जिम युएलसी नै हो।
युएलसी नै हो। ओके, युएलसीको टिममा सौरभ ओली, पछिल्लो समय म एभ्री अपडेट हेर्ने गरेको छु सौरभ ओलीको। ओ my God, त्यो सोसियल मिडियामा युएलसीले लिएर आएको सौरभको त्यो हुन्छ नि लुक्सहरू क्या, सोधौँ है थोरै। त्योभन्दा अगाडि कोचलाई नै सोध्छु, के हो त्यो राज?
त्यो रात चाहिँ अब धर्मश्रीको लागि चाहिँ उसले 1 इयर अगाडिदेखि नै प्रेप गरेको छ कि धर्मश्री नै खेल्छु भनेर। सो उसको हार्डवर्क चाहिँ योपालि एकदमै एकदमै बवालै हार्डवर्क गरेछ पहिलाको भन्दा, पहिलाको गेमभन्दा। सो उसलाई मान्नै पर्छ। त्यसको लागि चाहिँ hats off to Saurabh Oli and our team है, युएलसीको टिमलाई। So let's hope for the best होइन, सबै एथलिटहरूलाई बेस्ट अफ लक अनि hope we get gold medal है त।
Everyone compete for the gold. म पनि छु लाइनमा। अनि सौरभ ओली, हेलो सौरभ।
हेलो दाई।
म धेरै बोल्न दिन्न किनभने तिम्रो एनर्जी डाउन हुन सक्छ। एउटै वर्डमा भन्नुपर्दा के भन्छौ?
हजुर।
एकैचोटि भन्नुपर्दा।
सबैजना धर्मश्री खेल्नुभएको पार्टिसिपेन्टहरूलाई बेस्ट अफ लक भन्दछु होइन। मैले पनि मेरो आफ्नो बेस्ट प्याकेज ल्याउन ट्राई गरेको छु योपालि, hope for the best.
Wish you all the best Saurabh. सँगै अर्को एकदमै ह्यान्डसम भाइ,
हेलो दाइ। हेलो।
से समथिङ।
हेलो, मेरो फिटनेस च्यानल हेर्ने सबैजनालाई, अनि म पनि सबैजना जस्तै धर्मश्री कम्पिट गर्नेहरू सबैजनालाई अल the best भन्न चाहन्छु। मे सबैको हार्डवर्कले रिजल्ट देखाओस्। अनि मेन कुरा मोस्ट अफ अल सबैजनाले गोल्डको लागि नै कम्पिट गर्छ। And I just want to say कि मोस्ट डिजर्भिङ मान्छेले चाहिँ जित्नु होला।
Thank you, thank you, thank you. सँगै म जाँदा जाँदै अवतार श्रेष्ठ फ्रम धरान।
भन्नु न, मैले के भन्नु पर्यो भन्नु।
भनौँ न के छ,
नमस्ते सबैजनालाई, मेरो नाम अवतार श्रेष्ठ।
झ्यापमा छ जस्तो चाहिँ हेर्नु।
होइन, अब धर्मश्री जस्तो भनेको चाहिँ हाम्रो लागि चाहिँ होइन अब दसैँ तिहार जस्तै हो होइन। सो सबैजना खेलाडीहरूलाई बेस्ट विसेस मेरो तर्फबाट होइन, राम्रोसँग तयारी गरेर आउनु होला।
म एकचोटि जाँदा जाँदै यो लाइनअपलाई इन्ट्रोड्युस गराउँछु। अघि नै मैले पुकारलाई नजिकबाट धेरै कुरा सेयर गरिसकेको छु। यो लाइनअप भनेको अघि नै भने नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा, फिजिक्स इन्डस्ट्रीमा चाहिँ यो लाइनअप भनेको चाहिँ ओ my God, मेरो मनमा बस्न र म सधैँ एस्थेटिक फिजिक्समा यस्तै लाइनअप हेर्न चाहन्छु। सबैजना इन्टरनेसनल डिजर्भिङ एथलिट छ। अवतारलाई अलरेडी भन्नुपर्दा fifth mister Bullsman men physique, Saurabh
मैले एउटा मात्र खेलेको छु अहिलेसम्म, मिस्टर हिमालय टप 5मा आएको थिएँ।
Top 5, Pukar
Mister काठमाडौँमा first runner up.
Mister Kathmandu first runner up, James Magar
Mister Kathmandu winner.
Mister Kathmandu winner,
म चाहिँ नरेश इन्टरनेसनलमा 7th भएको थिएँ।
7th international athlete,
म चाहिँ नेसनल र मिस्टर हिमालय खेलेको।
Richard Tamang.
म चाहिँ नरेश सूर्य क्लासिक, बुल्सम्यान, मिस्टर धरान पनि, मिस्टर काठमाडौँ पनि खेलेको।
यति भनिसकेपछि यो लाइनअपलाई wish you all the best है। म पनि आउँछु नेक्स्ट टाइम यो स्टेजमा। गुड लक एथलिट्स, तपाईँलाई, तपाईँको टिमलाई। Thank you guys, thank you, thank you for your time.